तकदीर मिल जाएगा तो पूछेंगे हम किस बिना पे जिंदगी का।
नमस्कार, म राज तामाङ र हाम्रो खास गरेर चाहिँ सङ्कट साथी संस्था छ है। यो चाहिँ एक्चुअलीमा आजको लागि जुन चाहिँ हामी यहाँनिर क्याम्पिङ गरिरहेको छौँ, यो चाहिँ आसाममा जो बाढ पीडितहरू परिवारहरू छ उहाँहरूलाई सहयोगको लागि चाहिँ हामीले यो आजको यो क्याम्पेनिङ हामीले गरिरहेको छौँ र 3-4 दिनदेखि हामीले यो क्याम्पेनिङ लगातार गरिरहेको छौँ। हिजो जस्तै सालबारीमा थियो है, त्योभन्दा पहिला हामीले खरसाङमै गरेको थियौँ र आज फेरि हामी खरसाङमा नै गर्दैछौँ। र खास गरेर चाहिँ जहाँको जो आसामको जो बाढ पीडित परिवारहरू छ उहाँहरूको लागि चाहिँ यहाँबाट हामीले खरसाङको क्षेत्रबाट हामीले के कस्तो के गर्न सक्छौँ मद्दत भन्ने हाम्रो एउटा उद्देश्य लिएर चाहिँ यो संस्थाले चाहिँ आज यो बजार बजार या जग्गा जग्गामा ठाउँ ठाउँमा गएर चाहिँ यसरी हामीले अर्थ सङ्ग्रह, सामानहरू सङ्ग्रह, जस्तै यहाँ सामानहरू राखेको छ है, सामानहरू पनि मानिसहरूले ल्याएर दिँदैछ है। जसले जे जस्तो सक्छ है, जे दिनु चाहन्छ उहाँहरूको चाहना अनुसार चाहिँ उहाँहरूले यहाँ आएर हामीलाई सामान दियो भनेदेखि चाहिँ हामी यहाँबाट सामान आसामसम्म पुऱ्याउने हामीले चाहिँ जमर्को कसेको छौँ र आउनेवाला 20 तारिकभित्रमा चाहिँ हामी आसाम जाँदैछौँ यो सामानहरू पुऱ्याउनुको लागि। खास गरेर अब जो पछि जो छ 28, सरी 18 र 19 तारिकको बिचमा है, जुन चाहिँ जस्तो प्रकारको बाढ आएको थियो, जहाँ चाहिँ बाढ नआउने जग्गाहरूतिर पनि बाढ आएर धेरै मान्छेलाई बेघर बनाएको छ है। जहाँ चाहिँ अहिलेसम्म सरकारहरू पनि पुग्नु सकेको छैन, सङ्घ संस्थाहरू पनि पुग्नु सकेको छैन, त्यस्तो गाउँहरूमा गएर हामीले अब यो सहयोग गर्ने हामीले सोचेको छौँ, ठानेको छौँ र हामी पुग्ने पनि छौँ। त्यो जुन चाहिँ जग्गामा चाहिँ अहिलेसम्म न सरकार पुग्नु सकेको छ न कुनै संस्थाहरू पुग्नु सकेको छ, त्यस्तो जग्गाहरूलाई पनि हामीले टार्गेट गरिरहेको छौँ। र यहाँ त अब जस्तो प्रकारले जो बाढ आएर जस्तो प्रकारले मान्छेलाई क्षति पुऱ्याएको छ, अब हजारौँ मान्छे बेघर भएको छ, सैकडौँ मान्छे मरेको छ त्यहाँ है। र अब त्यहाँनिर अब कस्तो खालको विपत्ता भइरहेको छ, के कस्तो यति डरलाग्दो विपत्ता भइरहेको छ कि यति बेला हामीले यहाँबाट फोन गरेर सोद्धाखेरि उहाँहरूले भन्दैछ कि रासन पानी भन्दा पनि हामीलाई त भाँडाकुँडा एकदम जरुरी छ, किनभने सरकारले दियो भने पनि हामीले थापेर केमा खाने, पकाएर केमा खाने भन्ने चाहिँ उहाँहरूको भनाइ छ। र हामीले जहाँसम्म यहाँबाट अहिले कोसिस गर्दैछौँ कि भाँडाकुँडाहरू लगेर जाने, अनि ओढ्ने ओछ्याउने सामानहरू है, यस्तो प्रकारको सामानहरू चाहिँ हामी यहाँबाट लगेर जाने चाहिँ हामीले उयो गरिरहेको छौँ, विचार गरिरहेको छौँ यहाँबाट।
गाई गोरुहरू पनि पुरै नोक्सान भएको, खेतीपाती।
पुरा नोक्सान, मतलब जानमालको त पुरै उयो गरेको छ नि। अब जो जो यहाँनिर जसको किस्मत राम्रो थियो, जो चाहिँ अब त्यो दिन सायद हुनसक्छ कहीँ बाहिर गएको थियो, उनीहरू मानिसहरू चाहिँ अब अलिकति सुरक्षित छ भनौँ या राम्रैसँगले छ। जो जो चाहिँ बाढको चपेटमा आएर भगवान्ले अब उनीहरूलाई बचाएको छ भने तिनीहरू त एकदमै अब अहिले पनि सदमामा छ उनीहरू, अब त्यस्तो चाहिँ अब कन्डिसन छ अब त्यहाँनिर है। अन्त त्यो कन्डिसनलाई हेरेर चाहिँ अब मध्यनजर राखेर चाहिँ हामी खरसाङ क्षेत्रबाट पनि हामी केही गरौँ, हाम्रो क्षेत्रबाट पनि कुनै सहयोग पुगोस् त्यहाँ भनेर चाहिँ यो हाम्रो जुन चाहिँ सङ्कट साथी संस्था छ यसले जमर्को कसेको छ।
किस लिए मासूम रूहों को तड़पने की सजा, अपने बंदों की खुशी से क्यों जला करता है तू? मुंसिफे तकदीर मिल जाए।